दर्शक नमस्ते, लोक साङ्गीतिक न्यानो अभिवादन। कला र कलाको सम्मान सार्क्यु पर्बत अन्लाईन रोधी घरको अभियान रम्ने अनि रमाउने ठाउँ सार्क्यु पर्बत अन्लाईन रोधी घर जाउँ भन्ने मूल नाराको साथ सामाजिक सञ्जाल फेसबुक मेसेन्जरद्वारा उत्पन्न गरेको यस सार्क्यु पर्बत अन्लाईन रोधी घरको प्राङ्गणमा जति पनि आबद्धित तपाईँ सम्पूर्ण लोकपारखी माझ म कार्यक्रम प्रस्तोता दिपेन्द्र सुनुवार कार्यक्रम लोकतरेली लिएर तपाईँहरू माझ उपस्थिति भइसकेको जानकारी गराउन चाहन्छु। कृपया अबको विषयमा कोही कसैले पनि भोइसहरूलाई प्रयोग नगरिदिनमा हार्दिक अनुरोध गर्न चाहन्छु। तपाईँ सम्पूर्णलाई हामीले एक हप्ताबाट नै जानकारी गराइरहेका हुन्छौँ कि सार्क्यु पर्बत अन्लाईन रोधी घर कार्यक्रम लोकतरेलीमा समावेश हुन चाहनुहुन्छ भने तपाईँले पनि आफ्नो नाम टिपाउनुहोला भनेर र उहाँहरूको नाम टिपाइसक्नु भएको छ र उहाँहरूको म आज कार्यक्रममा अबको विषयमा मैले उहाँहरूको नामावली लिस्टलाई नै पहिलो प्राथमिकता दिएर कार्यक्रमलाई निरन्तर अगाडि बढाउनेछु। कृपया कोही कसैले पनि भोइसहरू नछोडिदिनुमा हार्दिक अनुरोध गर्न चाहन्छु, किनकि हामी यस सार्क्यु पर्बत अन्लाईन रोधी घर साप्ताहिक कार्यक्रम लोकतरेलीलाई लिएर उपस्थिति भइसकेका छौँ। पक्कै पनि तपाईँको अमूल्य समयलाई पनि हामी सदुपयोग गर्दै रम्नुहोस् अनि रमाउनुहोस्। तपाईँले पनि आफ्नो भरपूर्ण मजा लिनुहोला भन्न चाहन्छु यस साप्ताहिक कार्यक्रमबाट, किनकि तपाईँको पर्खाइको घडी समाप्त भइसकेको छ। म कार्यक्रम प्रस्तोता तपाईँहरूमाझ उपस्थिति भइसकेको जानकारी गराउन चाहन्छु सम्पूर्ण वरिष्ठ मनहरूमा। विशेष गरी कोही कसैले पनि अब भोइसहरू नछोडिदिनमा हार्दिक अनुरोध गर्न चाहन्छु, हार्दिक अनुरोध गर्न चाहन्छु तपाईँहरू सम्पूर्णमा। अबको विषयमा कार्यक्रम लोकतरेली अगाडि बढ्नेछ। धन्यवाद। र कुनै पनि कार्यलाई हामीले सम्पन्न पार्नुभन्दा अगाडि नै हामीले हाम्रो नेपालको नेपाली राष्ट्रिय गानाबाट नै हामी कार्यक्रमलाई सुरुवात गर्नेछौँ। र कार्यक्रम नेपाली राष्ट्रिय गाना सँगसँगै अक्रोज व्यक्तित्व र अक्रोज मनसँग आजको कार्यक्रमको ढोका खोलिँदैछ र त्यस कार्यक्रमको ढोका खोले लगत्तै हामीले कार्यक्रमलाई निरन्तर अगाडि बढाउनेछौँ भन्दै अबको विषयमा म निम्ताउन चाहन्छु यसै सार्क्यु पर्बत अन्लाईन रोधी घरकी सभापति माया लामाज्यूलाई। उपस्थिति भई आजको कार्यक्रमको ढोका खोली मलाई कार्यक्रम निरन्तर अगाडि बढाउने अनुमति दिनमा हार्दिक अनुरोध गर्न चाहन्छु। कार्यक्रम सभापति माया लामाज्यूलाई स्वागत गर्न चाहन्छु। र कुनै पनि कार्यलाई हामीले सम्पन्न पार्नुभन्दा अगाडि नै हामीले हाम्रो नेपालको नेपाली राष्ट्रिय गानाबाट नै हामी कार्यक्रमलाई सुरुवात गर्नेछौँ। र कार्यक्रम नेपाली राष्ट्रिय गाना सँगसँगै अक्रोज व्यक्तित्व र अक्रोज मनसँग आजको कार्यक्रमको ढोका खोलिँदैछ र त्यस कार्यक्रमको ढोका खोले लगत्तै हामीले कार्यक्रमलाई निरन्तर अगाडि बढाउनेछौँ भन्दै अबको विषयमा म निम्ताउन चाहन्छु यसै सार्क्यु पर्बत अन्लाईन रोधी घरकी सभापति माया लामाज्यूलाई। उपस्थिति भई आजको कार्यक्रमको ढोका खोली मलाई कार्यक्रम निरन्तर अगाडि बढाउने अनुमति दिनमा हार्दिक अनुरोध गर्न चाहन्छु। कार्यक्रम सभापति माया लामाज्यूलाई स्वागत गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालक प्रस्तोता Dipendra sir, thank you so much, I am so happy. धेरै आभारी छु हजुरप्रति। र विगत लामो समयदेखि साप्ताहिक कार्यक्रम यस हाम्रो सार्क्यु पर्बत अन्लाईन रोधी घरमा हुँदै र हुन गइरहेको छ। आजको दिन मितिसम्म पनि सबैजना मिलेर हातमा हात काँधमा काँध मिलेर अगाडि बढिरहेका छौँ। बढ्ने पनि अवसर हाम्रो कोसिस जारी छ पनि भन्न चाहन्छु। र अहिलेको बसाइमा हृदयदेखि नै thank you so much भन्न चाहन्छु। र मनमुटु कलाकार साथीहरूलाई पनि आफ्नो कला प्रतिभालाई देखाउनुहोला। आगामी यसरी दिन जसरी अहिले सार्क्यु पर्बत अन्लाईन रोधी घरलाई माया गरेर हौसला माया दिनुभएको छ, त्यसरी नै आगामी दिन पनि दिनुहुन्छ र दिनुभएको छ भन्ने पूर्ण विश्वास हामी रोधीघर आयोजक टिम समिति परिवारले पनि आशा राखेका छौँ पनि भन्न चाहन्छु। र जो जो हुनुहुन्छ कलाकारहरू आफ्नो तयारी अवस्थामा बसिदिनुहोला र कार्यक्रम सुरु भएको।
विशेष धन्यवाद दिन चाहन्छु। आजको कार्यक्रम सभापति माया लामाज्यूले आफ्नो मिठो मन्तव्य सँगसँगै आफ्नो गहिला शब्दहरूले यहाँहरूलाई शुभकामना सहित आजको कार्यक्रमको ढोका खोलिदिनु भएकोमा यहाँलाई हृदयबाट नै धन्यवादका शब्दहरू ज्ञापन गर्न चाहन्छु।
विशेष गरी हामी सामाजिक सञ्जाल फेसबुक मेसेन्जरद्वारा जतासुकै छरिएर बसे तापनि, विश्वको कुना कन्तरामा छरिएर बसे तापनि आफ्नै गाउँ बेसीमा गुन्जने लोक भाकालाई नै पहिलो प्राथमिकता दिएर सुचारो गर्दै र सुचारो हुँदै र आफूभित्रको प्रतिभालाई प्रस्फुटन गर्दै यस सार्क्यु पर्बत अन्लाइन रोधी घरमा रम्ने अनि रमाउने तपाईँ सम्पूर्ण तमाम कलाकार मनहरूलाई विशेष धन्यवादको शब्दहरू ज्ञापन गर्न चाहन्छु। र अहिलेको बसाइमा म विशेष गरी निम्ताउन चाहन्छु यसै सार्क्यु पर्बत अन्लाइन रोधी घरलाई अत्यन्तै माया गरेर बस्नुहुने श्री यसै सार्क्यु पर्बत अन्लाइन रोधी घरलाई अत्यन्तै माया गरेर साथ दिएर अगाडि बढ्नुहुने रोधी इन्चार्ज कर्ण कार्कीज्यूलाई उपस्थिति सँगसँगै आजको कार्यक्रमको शोभा बढाइदिनुमा हार्दिक अनुरोध गर्न चाहन्छु। र अहिलेको बसाइमा भने उहाँले साथमा पाँडेबाको क्यारिकेचरसँगै पनि हामी दुईजना अगाडि बढ्नेछौँ भन्दा अहिलेको बसाइमा मैले निम्ताउन चाहन्छु रोधी इन्चार्ज कर्ण कार्कीज्यूलाई स्वागत छ।
कार्यक्रम प्रस्तुता दिपेन्द्र सुनुवारज्यू यसै संयुक्त पर्वत अन्लाइन रोधी घरलाई माया गरेर सधैँ अगाडि बढाउन खोज्ने दिपेन्द्र सुनुवारज्यू सरज्यू, यहाँलाई धेरै धेरै नमस्कार अनि धन्यवाद ज्ञापन गर्न चाहन्छु। आज हुन गइरहेको साप्ताहिक कार्यक्रममा जति पनि हाम्रो साप्ताहिक कार्यक्रमभित्र उपस्थित हुनुभएका माननीय ज्यूहरूमा मेरो तर्फबाट दर्शन नमस्ते पनि भन्न चाहन्छु। आज यतिका वर्षसम्म हाम्रो संयुक्त पर्वत अन्लाइन रोधी घरलाई चलाएर आउनुभएका मेरा प्यारा प्यारा कलाकार मित्रहरूमा पनि धन्यवाद ज्ञापन गर्न चाहन्छु। आज हाम्रो साप्ताहिक कार्यक्रमको दोहोरीमा रहनुभएका र आफ्नो आफ्नो कला लिएर उपस्थित हुनुभएका कलाकार मित्रहरूमा पनि दर्शन अनि नमस्ते नमस्कार ज्ञापन गर्न चाहन्छु।
मेरी आमै एकदमै ठिक छ नि मारी, मेरो त नाम कतिखेर आउँछ भनेर पो वेटिङ गरेर बसिरहेको छु त नि म। के छ तले चल्ली मारी, सबैजनाले जाडामा तातो खसीको झोल र चामलको भात त हसुर्नु भयो होला नि त नि, होइन त? भइहाल्छ नि त नि, कतैबाट हेर सानोको मन। म पनि लभ गर्छु नि त नि, होइन? मारी I love you भनिदिनु पर्यो नि त, होइन त? मलाई त यो रोटीघरको साह्रै तरुनीहरू एकदमै मनपर्छ नि त नि, होइन? मारी विवाहित भए पनि चल्छ। म चाहिँ कुन चाहिँ अविवाहित हुँ र? मारी यसो नाटकमा मात्रै पो बे गरेको छैन त, होइन त? मारी भइहाल्छ नि दिपेन सर, मलाई त एक दुईटा तरुनी भिराइदिनु न हो।
विशेष धन्यवाद दिन चाहन्छु रोधी इन्चार्ज कर्ण कार्कीज्यू र साथमा पाँडेबाको क्यारिकेचरसँगै आजको कार्यक्रमको शोभा बढाइदिनु भएकोमा यहाँलाई हृदयबाट नै धन्यवादको शब्दहरू ज्ञापन गर्दै अब हामी ढिला नगरिकन भिएसतर्फ लाग्छौँ, किनकि समयले धेरै नेटुकार्दै गइसकेको छ। समय सँगसँगै हामी र समयको परिवर्तनसँगै हाम्रो समयलाई अगाडि बढाउनुपर्छ र बगेको खोला फर्किँदैन, समयले कहिले पर्खिँदैन भने जस्तै समयले नेटुकार्दै गइसकेको छ। र अब हामी ढिला नगरिकन कार्यक्रम भिएसतर्फ नै लाग्नेछौँ। र पहिलो भिएसमा पर्नुभएको छ लोक तथा दोहोरी गायक, अनलाइनको दुनियाँमा आफ्नो छुट्टै पहिचान र प्रतिष्ठान बनाउन सफल।
दर्शन अनि नमस्ते नमस्कार सङ्गीत न्यानो अभिवादन। सर्वप्रथम धन्यवाद दिन चाहन्छु कार्यक्रम प्रस्तुता दिपेन्द्र सरलाई मलाई दोस्रो पटकसम्म भाग लिने अवसर दिनुभएकोमा उहाँलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। त्यसै गरी कार्यक्रम सभापतिमा बस्नुभएको कार्यक्रम सभापति महोदय माया मिश्रलाई पनि हृदयदेखि धन्यवाद दिन चाहन्छु। त्यसै गरी यस सार्क्यु पर्बत अन्लाइन रोधीघरको प्राङ्गणमा आबद्ध भएर पाल्नुभएका सम्पूर्ण लोकपार्की मित्र, सर्वप्रथम आफ्नो पद सम्हालेर बस्नुभएका वरिष्ठ वरिष्ठ पदाधिकारीज्यूहरू, यस रोधीलाई हराभरा पार्दै आउनु भएको र सभ्य र भव्य रूपले पार्दै आउनुभएको सम्पूर्ण लोकपार्की मित्रलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आज जति पनि सरमिश्रहरूले भाग लिनु भएको छ र भाग नलिनु भएर सुनेर साथ दिनुभएको सम्पूर्ण लोकपार्की मित्रलाई पनि हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। त्यसै गरी मेरो विशेष जोडलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो उहाँलाई वेलकमको साथ स्वागत गर्न चाहन्छु र म पनि सन्ध्याकालीन बसाइमा उपस्थित भइसकेको जानकारी गराउँछु। स्वीकार्दिनुहोला। जय कि जय सङ्गीत। धन्यवाद।
हजुर, विशेष त धन्यवाद दिन चाहन्छु यस हाम्रो सार्क्यु पर्बत अन्लाइन रोधी घरले आयोजना गरेको साप्ताहिक लोक तरेली घम्सा घम्सी दोहोरीमा प्रतियोगितामा मलाई पनि भाग लिन अवसर दिनुभएकोमा आयोजक समिति परिवारलाई धन्यवाद दिन चाहन्छु। म यदि गिरी पनि अहिलेको समयमा उपस्थित भइसकेको जानकारी गराउँछु। हस्त जय जय नेपाल।
विशेष धन्यवाद दिन चाहन्छु। निर्धारित समयमा आफू उपस्थिति भई आबको बसाइको समय यहाँहरूको लागि र अब यहाँहरूले आफ्नो प्रस्तुतिलाई अगाडि बढाउन सक्नुहुनेछ र यहाँहरूको भाका रहेको छ माया बराबर। आहा, कति मिठो भाका माया बराबर सँगै गायकज्यूबाट नै पहिलो प्रस्तुति अगाडि बढाउनुहोला। धन्यवाद।
हे तिमीले दिएको छँदैछ नासो, छँदैछ नासो, पिर चिन्ता नगर्नु गुनासो माया बराबर। तिमी सागर मै हुन्छु गङ्गा जल बाँचौँ जुनीभर। तिमी सागर मै हुन्छु गङ्गा जल बाँचौँ जुनीभर।
मायालुलाई नराम्रो भन्दिन, नराम्रो भन्दिन, तर आजकल बोली नै सुन्दिन माया बराबर। तिमी सागरमै हुन्छु गङ्गा जल बाँचौँ जुनीभर। तिमी सागरमै हुन्छु गङ्गा जल बाँचौँ जुनीभर।
हे मन लाग्थ्यो कुरा हो गर्नलाई, कुरा हो गर्नलाई, गाह्रो भयो अनलाइन आउनलाई माया बराबर। तिमी सागर मै हुन्छु गङ्गा जल बाँचौँ जुनीभर। तिमी सागर मै हुन्छु गङ्गा जल बाँचौँ जुनीभर।
त्यति साह्रो के गाह्रो भयो र, के गाह्रो भयो र, कि त तिमी अर्कैको थियो र माया बराबर। तिमी सागरमै हुन्छु गङ्गा जल बाँचौँ जुनीभर। तिमी सागरमै हुन्छु गङ्गा जल बाँचौँ जुनीभर।
हे विदेशको चेरो र फेरो, चेरो र फेरो, तिमी बाहेक को छ र हो मेरो माया बराबर। तिमी सागर मै हुन्छु गङ्गा जल बाँचौँ जुनीभर। तिमी सागर मै हुन्छु गङ्गा जल बाँचौँ जुनीभर।
देख्न भेट्न मेरो नि बिचरा, मेरो नि बिचरा, छिटै फर्की आउनुस् न पियार माया बराबर। तिमी सागरमै हुन्छु गङ्गा जल बाँचौँ जुनीभर। तिमी सागरमै हुन्छु गङ्गा जल बाँचौँ जुनीभर।
हे पिर चिन्ता नलिनु विचारमा, नलिनु विचारमा, छिटै फर्की आउनेछु दसैँमा माया बराबर। तिमी सागर मै हुन्छु गङ्गा जल बाँचौँ जुनीभर। तिमी सागर मै हुन्छु गङ्गा जल बाँचौँ जुनीभर।
हजुर टाढा बच्चासँग खेल्ने छु, बच्चासँग खेल्ने छु, तस्बिर हेर्दै पर्खाइमा बस्ने छु माया बराबर। तिमी सागरमै हुन्छु गङ्गा जल बाँचौँ जुनीभर। तिमी सागरमै हुन्छु गङ्गा जल बाँचौँ जुनीभर।
हे ड्युटी गर्दा घामले नि तात्या छु, घामले नि तात्या छु, म पनि त घर आउन आत्या छु माया बराबर। तिमी सागर मै हुन्छु गङ्गा जल बाँचौँ जुनीभर। तिमी सागर मै हुन्छु गङ्गा जल बाँचौँ जुनीभर।
सुख सम्झेर काम गर्नु, सम्झेर काम गर्नु, कन्ट्याक्ट पुरा भयो कि घर आउनु माया बराबर। तिमी सागरमै हुन्छु गङ्गा जल बाँचाउ जुनीभर। तिमी सागरमै हुन्छु गङ्गा जल बाँचाउ जुनीभर।
हे घर आउनलाई टिकट काट्या छु, टिकट काट्या छु, चुरा पोते साडी नि किन्या छु माया बराबर। तिमी सागर मै हुन्छु गङ्गा जल बाँचाउ जुनीभर। तिमी सागर मै हुन्छु गङ्गा जल बाँचाउ जुनीभर।
विदेशको कुरा सुनेर मन दुख्छ, सुनेर मन दुख्छ, खालि हजुर आए नि हो पुग्छ माया बराबर। तिमी सागरमै हुन्छु गङ्गा जल बाँचाउ जुनीभर। तिमी सागरमै हुन्छु गङ्गा जल बाँचाउ जुनीभर।
हजुर, विशेष त धन्यवाद दिन चाहन्छु कार्यक्रम प्रस्तुता दिपेन्द्र सुनारज्यू र यसका साथसाथै सभापतिज्यू, अध्यक्ष, उपाध्यक्ष, व्यवस्थापिका, व्यवस्थापकज्यू र यसै गरी सम्पूर्ण वरिष्ठ वरिष्ठ आफ्नो पदमा आबद्ध भई खटिरहनुभएका पदाधिकारीज्यूहरूलाई एकैमुष्ट फेरि पनि नमस्कार गर्न चाहन्छु। र यसका साथसाथै लगातार निरन्तर साक्र्यु पर्बत अन्लाइन रोदीघरको साप्ताहिक कार्यक्रममा मैले भाग लिन पाउँदा म एकदम भाग्यमानी ठान्न चाहन्छु। र यो सबै सफलता तपाईँ हामीको हो। तपाईँहरूले मलाई साथ दिएर मैले तपाईँहरूलाई साथ दिएको हुनुपर्छ। र यसका साथसाथै म पनि उपस्थित भएको जानकारी तपाईँहरूमाझ गर्न चाहन्छु। र मेरो भ्यास जोडी पनि आउनु भएको छ भनेपछि उहाँलाई पनि नमस्कार गर्दै दुई शब्द यहीँ टुङ्गाउन चाहन्छु। हस्त, जय नेपाल।
हजुर दर्शन अनि नमस्ते, नमन नमस्कार। लोक साङ्गीतिक न्यानो अभिवादन टक्र्याउँदै हजुरहरू सम्पूर्णमाझ उपस्थित भएको जानकारी गराउन चाहन्छु र सर्वप्रथम विशेष धन्यवाद दिन चाहन्छु यसै सार्क्यु पर्बत अन्लाइन रोधीघर सञ्चालक समिति परिवारले आयोजक गरिएको कार्यक्रममा मलाई सहभागी गराउनुहुने सम्पूर्ण सञ्चालक समिति परिवारमा सम्पूर्ण पदाधिकारीज्यूहरूमा विशेष गरी धन्यवाद दिँदै म भगवती रसैली उपस्थित भएको जानकारी गराउन चाहन्छु। स्वीकार्नुहोला। धन्यवाद।
हे फेरि रोदी आइपुगे हेर दर्शन गर्दै हजुरलाई सम्झेर गलबन्दी गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर, हाइ हाइ बोलाउन खोजेको आफ्नै ठानेर।
ए दर्शन गर्यौ दर्शन छु फर्काको के गरौँ खै, पोइ पर्यो अर्काको पछ्यौरी, पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर, हाइ हाइ फसाउन नखोज सोझी ठानेर।
हे मन थियो तिमी सँग रम्ने, तिमी पनि मान्दैनौ के गर्ने गलबन्दी गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर, हाइ हाइ बोलाउन खोजेको आफ्नै ठानेर।
ए सुख शान्त उमङ्ग छाउँदै बस तिमी, सधैँभर फसाउन नखोज सोझी ठानेर, है है फसाउन नखोज सोझी ठानेर।
हे मैले चाहँदा तिमीले भाउ खाने, म त गएँ चाइनाको कम्पनी गलबन्दी, गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर, हाय हाय बोलाउन खोजेको आफ्नै ठानेर।
हे चाइना गयौ तर्केर हेर कहिले आउँछौ, जन्मा घर फर्केर पछ्यौरी, पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर, है है फसाउन नखोज सोझी ठानेर।
हे दुई महिनामै आउँदैछु फर्केर तिमी बस, यो ज्यानलाई पर्खेर गलबन्दी, गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर, हाय हाय बोलाउन खोजेको आफ्नै ठानेर।
ए त्यो ज्यान पर्खी गइसक्यो उमेर अब तिमलाई, बस्दिन कुरेर पछ्यौरी, पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर, है है फसाउन नखोज सोझी ठानेर।
हे कति साह्रो कठोर हो मन त मलाई छोडी, कहाँ जान्छौ भन त गलबन्दी, गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर, हाय हाय बोलाउन खोजेको आफ्नै ठानेर।
हे कठोर मन बनाएर बस्छु जन्म घरमै, खुसी भई रमाउँछु पछ्यौरी, पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर, है है फसाउन नखोज सोझी ठानेर।
हे रमाउ सानो म खुसी छँदैछु बरु मेरो जिन्दगी सम्हाल्छु गलबन्दी, गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर, हाय हाय बोलाउन खोजेको आफ्नै ठानेर।
ए दर्शन गर्यौ दर्शन छु फर्काको के गरौँ खै, पोइ पर्यो अर्काको पछ्यौरी, पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर, है है फसाउन नखोज सोझी ठानेर।
धन्यवाद दिन चाहन्छु र अहिलेको बसाइमा आफ्नो मिठो प्रस्तुति दिएर निर्धारित समयबाट बाहिरिसक्नु भएको।
नमस्ते नमस्कार भन्न चाहन्छु र यस हाम्रो सार्क्यु पर्बत अन्लाइन रोधीघरको सम्पूर्ण कलाकार साथीहरू लगायत हाम्रो समिति परिवारको सम्पूर्ण सर मिसहरूलाई एकमुष्टै दर्शन नमस्ते नमस्कार भन्दै यति बेलाको बसाइमा म सपना मगर पनि उपस्थित भएको जानकारी गराउँदछु। हवस् त, धन्यवाद।
दर्शक अनि नमस्ते, न्यानो लोक साङ्गीतिक अभिवादनका साथमा तपाईँहरूको माझमा उपस्थित भएको छु। म वैसेन्चुरी स्वीकार्नु होला र समयको अभाव अनि ब्याट्री सिद्धिको कारणले गर्दाखेरि म धेरै बोल्न अलिकति सकेको छैन, यसको लागि सरी पनि भन्न चाहन्छु र म पनि उपस्थित भएको छु। ल है त, हाम्रो सपना मिसले पक्कै पनि साथ दिनुहुन्छ होला भन्ने पुनः आशा पनि लिएको छु र आजको कार्यक्रममा भाग लिएर अगाडि बढ्न पाउँदाखेरि अत्यन्तै खुसी लागेको छ र हाम्रो कार्यक्रम सञ्चालक देवेन्द्र सुनारलाई पनि हृदयदेखि धन्यवाद र हाम्रो सार्क्यु पर्बत अन्लाइन रोधीघरलाई आगामी दिनहरूमा पनि यसरी नै दोहोरी प्रतियोगिता लिएर अगाडि बढ्न पाइयोस् भन्न चाहन्छु। हस्त धन्यवाद। ल है त, म त।
सोचे जस्तो भएन कहिले नि, तिम्रै याद आइरहन्छ जहिले नि। चौतारीको बर, चौतारीको बर, पिपलुलाई भर, छैन पर पर मलाई माया गर। चौतारीको बर, पिपलुलाई भर, छैन पर पर मलाई माया गर।
हे तिमी नै हौ यो दिलको परी, तिमीलाई मैले छोड्दिन केही गरी। चौतारीको बर, चौतारीको बर, पिपलुलाई भर, माया पर पर के रमाइलो छ र। चौतारीको बर, पिपलुलाई भर, माया पर पर के रमाइलो छ र।
तिमीले छोडे म यति रुनेछु, तिम्रै यादमा पागल झैँ हुनेछु। चौतारीको बर, चौतारीको बर, पिपलुलाई भर, छैन पर पर मलाई माया गर। चौतारीको बर, पिपलुलाई भर, छैन पर पर मलाई माया गर।
हे सँगै जिउनी कसमै खानी हो, जान्छौ भने साथैमा लाने हो। चौतारीको बर, चौतारीको बर, पिपलुलाई भर, माया पर पर के रमाइलो छ र। चौतारीको बर, पिपलुलाई भर, माया पर पर के रमाइलो छ र।
ए टाढा तिमी नहुनु सानो, जहाँ गए नि साथैमा लैजानु। चौतारीको बर, चौतारीको बर, पिपलुलाई भर, छैन पर पर मलाई माया गर। चौतारीको बर, पिपलुलाई भर, छैन पर पर मलाई माया गर।
तिमी बिना उजाड छ मेरो घर, सधैँ साथ छ तिमीलाई जुनीभर।
सबैजनालाई धेरै धेरै धन्यवाद, नमस्कार। चामलको भात, मासुको भात, मासुको चाहिँ चोच्चा है।
चौतारीको बर, चौतारीको बर, पिपलुलाई भर, माया पर पर के रमाइलो छ र।
तिम्रै यादमा म यति रुनेछु, आँसु भेल्ने परेली धुनेछु। चौतारीको बर, चौतारीको बर, पिपलुलाई भर, छैन पर पर मलाई माया गर। चौतारीको बर, पिपलुलाई भर, छैन पर पर मलाई माया गर।
तिम्रै साथमा हुनेछ जहिले नि, आँसु झर्न दिन्न क्या कहिले नि। चौतारीको बर, चौतारीको बर, पिपलुलाई भर, माया पर पर के रमाइलो छ र।
माया छ के तिम्रै याद आउला नि, सँगै बसी दुःख गरी खाउला नि। चौतारीको बर, चौतारीको बर, पिपलुलाई भर, छैन पर पर मलाई माया पर पर मलाई माया गर।
दुःख सुखै गरेर खाम त नि, हिँड सपना पोखरा जाम त नि, चौतारीको बर, चौतारीको बर, पिपलुलाई भर, माया पर पर के रमाइलो छ र।
तिमीसँगै बिताउँछु जुनी, तिम्रो लागि म यतै छु नि। चौतारीको बर, चौतारीको बर, पिपलुलाई भर, छैन पर पर मलाई माया गर। चौतारीको बर, पिपलुलाई भर, छैन पर पर मलाई माया गर।
ए नठोसित आगो नि बल्दैन, तिमी बिना जिन्दगी चल्दैन, चौतारीको बर, चौतारीको बर, पिपलुलाई भर, माया पर पर के रमाइलो छ र।
धन्यवाद दिन चाहन्छु। र अहिलेको बसाइमा आफ्नो मिठो प्रस्तुति दिएर निर्धारित समयबाट बाहिरिसक्नु भएको छ लोक तथा दोहोरी गायक बस सेन्चुरीज्यू र लोक तथा दोहोरी गायिका सपना मगरज्यू। र फेरि पनि म यस्तै गर्दै अर्को भिएस नम्बर 4लाई निम्ताउन गइरहेको छु। भिएस नम्बर 4मा पर्नु भएको छ अनलाइनको दुनियाँमा आफ्नो छुट्टै पहिचान र प्रतिष्ठा बनाउन सफल लोक तथा दोहोरी गायक काजी विशीज्यू र उहाँलाई साथ दिन आउँदै हुनुहुन्छ कोपिलाज्यू। यहाँ दुवैजनालाई स्वागत गर्न चाहन्छु। हजुर, विशेष धन्यवाद दिन चाहन्छु। कला र कलाको सम्मान हाम्रो अभियान बोकेर सार्क्यु पर्बत अन्लाइन रोधी घरले सामाजिक सञ्जाल फेसबुक मेसेन्जरद्वारा उत्पन्न गरेको यस सार्क्यु पर्बत अन्लाइन रोधी घरको प्राङ्गणमा जति पनि आबद्धित तपाईँ सम्पूर्ण लोकपारकी मनहरूमा र विशेष गरी यस सार्क्यु पर्बत अन्लाइन रोधी घरको साप्ताहिक कार्यक्रम लोकतरेलीमा समावेश भइदिनु भएकोमा यहाँहरूलाई हृदयबाट नै धन्यवादका शब्दहरू ज्ञापन गर्न चाहन्छु। र यति भन्दै तपाईँ सम्पूर्ण वरिष्ठ मनहरूमा विशेष गरी अनुरोध गर्न चाहन्छौँ, यदि तपाईँहरू पनि यस लगत्तै अर्को साप्ताहिक कार्यक्रम लोकतरेलीमा समावेश हुन चाहनुहुन्छ भने सञ्चालक समिति परिवारसँग जानकारी गराउनुहोला। र यसै गर्दा यस सार्क्यु पर्बत अन्लाइन रोधी घरले तपाईँभित्र लुकेको प्रतिभालाई विश्वभरि छरिएर बस्नुभएका नेपाली दाजुभाइ तथा दिदीबहिनी माझ पुर्याउने कोसिस गर्नेछ। सार्क्यु पर्बत युट्युब च्यानलबाट पनि तपाईँको प्रतिभालाई हामीले विश्वभरि छरिएर बस्नुभएका नेपाली मनहरूमा आज पुर्याउनेछौँ। भन्दा अहिलेको बसाइमा साप्ताहिक कार्यक्रम लोकतरेलीको अन्तिम चरणमा छौँ र अन्तिम क्रमसामा अब हामी कार्यक्रमको ढोकालाई बन्द गर्दैछौँ। र यदि तपाईँहरू पनि फुर्सदिलो समयमा हुनुहुन्छ भने कार्यक्रममा रम्न अनि रमाउन तपाईँलाई हार्दिक अनुरोध गर्न चाहन्छौँ। र अबको विषयमा आजको कार्यक्रमको अन्तिम चरणमा छौँ र यदि तपाईँको सल्लाह सुझाव छ भने पक्कै पनि म कार्यक्रम प्रस्तुता दिपेन्द्र सुनारको इनबक्समा या सञ्चालक समिति परिवारको इनबक्समा गएर यस कार्यक्रम कस्तो लाग्यो र तपाईँले आफ्नो प्रतिभाहरू र प्रतिक्रियाहरू दिन सक्नुहुनेछ भन्दै अहिलेको विषयबाट आजको कार्यक्रमको अन्तिम चरणमा कार्यक्रमको ढोका बन्द गरिँदैछौँ भन्ने जानकारी सहित अबको विषयमा तपाईँहरू रम्न अनि रमाउन सक्नुहुनेछ र तपाईँहरूको साथमा म कार्यक्रम प्रस्तुता म दिपेन्द्र सुनवार तपाईँहरूसँगै छु। रम्नुहोला, रमाउनुहोला। धन्यवाद, धन्यवाद, धन्यवाद तपाईँ सम्पूर्णमा।